हेलो एन्ड नमस्ते साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। विशेष गरेर नेपाली सेना सिपाही सैन्य पदको तयारी गरिरहनु भएका सम्पूर्ण साथीहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। लोकसेवा आयोगले यही श्रावण 19 गते नेपाली सेना सैन्य पदको लिखित परीक्षाको परीक्षा तालिका प्रकाशन गरेको छ र त्यसैलाई फोकस गरेर मैले नमुना सेटहरू लिएर आएको छु। यो नमुना सेट 4 रहेको छ। यस भिडियोले तपाईको नेपाली सेना भएर देशको रक्षा गर्ने, सेवा गर्ने लक्ष्य प्राप्ति गर्नको लागि सहयोग पुग्नेछ भन्ने अपेक्षा मैले गरेको छु। 2 घण्टा 30 मिनटको हुन्छ तपाईको सेट सी छ यो। विषय विविध, अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञान। मैले सामान्य ज्ञानको यहाँ एन्सरसहित क्वेसन राखे पनि अङ्ग्रेजी, नेपाली र गणितको पनि तपाईहरूलाई क्वेसनहरू मोडल क्वेसन यहाँ राखेको छु। पूर्णाङ्क 100। अनि कि अनिवार्य लेख्नुपर्नेछ। यो क्वेसन अप्सन यो सेटको कि सी रहेको छ भने यसमा क्यालकुलेटर र मोबाइलको प्रयोग गर्न निषेध गरिएको छ। क्वेसन नम्बर 1 बाट सुरु गरौँ है त। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? पर्सा, मकवानपुर, धनुषा, अर्घाखाँची। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? पर्सा, मकवानपुर, धनुषा, अर्घाखाँची। महेन्द्र राजमार्ग नछुने तराईको एक मात्र जिल्ला भनेको पर्सा। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला भनेको चाहिँ अर्घाखाँची हो है त। सबैभन्दा कम छुने जिल्ला पनि अर्घाखाँची। 2 नम्बरमा नेपालको सबैभन्दा लामो नदी कर्णाली नदीको लम्बाइ कति रहेको छ? 720 किमी, 338 किमी, 507 किमी, 500 किमी। नेपालको सबैभन्दा लामो नदी कर्णाली नदीको लम्बाइ कति रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन सी 507 किमी है। सबैभन्दा लामो नदी कर्णाली, सबैभन्दा गहिरो नदी गण्डकी र सबैभन्दा ठुलो नदी कोशी नदी हो। मेची नदीलाई भारतमा प्रवेश गरेपछि महानन्दा नामले चिनिन्छ भने कर्णाली नदीलाई कुन नामले चिनिन्छ? दामोदर, घाघरा, सरयू, शारदा। मेची नदीलाई भारतमा प्रवेश गरेपछि महानन्दा भने कर्णालीलाई अप्सन बी घाघरा है त। 4 नम्बरमा नेपालको संविधान अनुसार नेपालको राष्ट्रिय पन्छी र जनावर कुन कुन हुन्? एमा गैडा र परेवा, बीमा बाघ र मयुर, सीमा डाँफे र गाई, डीमा गाई र काँडे भ्याकुर। राष्ट्रिय पन्छी डाँफे, राष्ट्रिय जनावर गाई। यसको सही उत्तर हुन्छ अप्सन सी है त, डाँफे र गाई। 5मा नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था संविधानको कुन अनुसूचीमा गरिएको छ? अनुसूची 1, अनुसूची 2, यहाँ अनुसूची 3 हो, छुटेको रहेछ, अनुसूची 4। नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था संविधानको अनुसूची अप्सन ए अनुसूची 1 मा गरिएको छ है त, अनुसूची 1। यसको सही अप्सन हुन्छ अप्सन ए अनुसूची 1। 6 नम्बरको क्वेसन छ, नेपालको राष्ट्रिय झण्डामा कतिवटा रङको प्रयोग गरिएको छ? नेपालको राष्ट्रिय झण्डामा कतिवटा रङको प्रयोग गरिएको छ? 3, 4, 2, 5। नेपालको राष्ट्रिय झण्डामा सिमरिक, सेतो र निलो गरेर 3वटा रङको प्रयोग गरिएको छ, अप्सन ए। नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो? कर्णाली, कोशी, बागमती, लुम्बिनी। सबैभन्दा धेरै जिल्ला भएको प्रदेश कोशी, 14वटा जिल्ला। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश पनि, सरी, सबैभन्दा धेरै प्रदेश जिल्ला भएको पनि कोशी, सबैभन्दा धेरै स्थानीय तह भएको पनि कोशी है त। 137वटा स्थानीय तह छन्। दोस्रो सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश चाहिँ मधेस प्रदेश, 2 नम्बर प्रदेश। जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? कोशी, बागमती, कर्णाली, गण्डकी। जनसङ्ख्याको आधारमा सबैभन्दा सानो प्रदेश कोशी, बागमती, कर्णाली, गण्डकी। यसको सही अप्सन हुन्छ, गेस गर्नु त, यसको सही अप्सन हुन्छ कोशी, बागमती, कर्णाली, गण्डकी। यसको सही अप्सन हुन्छ अप्सन सी कर्णाली प्रदेश है त। मालदिप्सको राजधानी सहरको नाम के हो? कोलम्बो, नयाँ दिल्ली, थिम्पू, माले। मालदिप्सको राजधानी सहरको नाम कोलम्बो, नयाँ दिल्ली, थिम्पू, माले। यसको सही अप्सन अप्सन डी माले। 10 नम्बरमा तलका मध्ये कुन राष्ट्र सार्कको सदस्य राष्ट्र होइन? चीन, श्रीलङ्का, अफगानिस्तान, भुटान। यसको अप्सन ए चीन। दिएका मध्ये नेपाली सेनाको सबैभन्दा माथिल्लो पद कुन हो? अमलदार, जमदार, सिपाही, सुबेदार। प्रमुख सुबेदार र जमदार हुँदा अति पिउँथे। नेपाली सेनाको सबैभन्दा माथिल्लो पद दिएका मध्ये है, अप्सन दिएका मध्ये के हो त?
प्रमुख सुबेदार, सुबेदार भनेपछि यसको सही अप्सन हुन्छ अप्सन डी सुबेदार, अप्सन डी है त। मैले नेपाली सेनाको सूत्रसहित बनाएको छु, त्यो गएर भिडियोमा हेर्न सक्नुहुन्छ। नेपाली सेनाको सहायक सेनानी पदको दर्जाने चिन्ह कुन हो? करस खुकुरी, करस खुकुरी चन्द्र, सूर्य चन्द्र, सूर्य। यसको सही अप्सन हुन्छ अप्सन ए करस खुकुरी। नेपाली सेनाको मर्यादाक्रम माथिदेखि तल तलका मध्ये कुन चाहिँ हो? माथिदेखि तल सोधेको छ है, कहिलेकाहीँ तलदेखि माथि सोध्छ। एमा जमदार सुबेदार प्रमुख सुबेदार हुँडा, बीमा प्रमुख सुबेदार सुबेदार जमदार हुँडा, हुँडा अमलदार जमदार प्युट, सहायक सेनानी प्रमुख सेनानी जमदार सुबेदार, प्रमुख सुबेदार र जमदार हुँदा अति प्युथे भनेपछि अप्सन बी प्रमुख सुबेदार सुबेदार जमदार हुँडा। 13 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन बी है त। सूत्र पनि सम्झिनु, त्यसरी तपाईहरुलाई परीक्षामा सम्झिनको लागि एन्सर लेख्नको लागि सजिलो हुन्छ। 14 नम्बरमा नेपाली सेनाको सुबेदार पदको दर्जाने चिन्ह तलका मध्ये कुन हो? सुबेदार पदको करस खुकुरी, चन्द्र, सूर्य, चन्द्र, सूर्य। यसको सही अप्सन हुन्छ अप्सन बी चन्द्र। नेपाली सेनाको परमाधिपति को हुन्छ? राष्ट्रपति, प्रधानमन्त्री, रक्षा मन्त्री, प्रधान सेनापति। नेपाली सेनाको प्रधान परमाधिपति राष्ट्रपति हुने व्यवस्था छ है त। नेपालको संविधान अनुसार कुन धारामा नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ? धारा 266, 267, 268, 269। यसको सही अप्सन हुन्छ अप्सन बी धारा 267। सैनिक ऐन 2063 अन्तर्गतको क्षेत्राधिकारमा तलका मध्ये कुन व्यक्ति पर्दैन? नेपाली सेनामा नियुक्त व्यक्तिहरू, नेपाली सेनामा नियुक्ति हुन छानिएका व्यक्तिहरू, नेपाली सेनाको कामको सहयोगमा जाने गैर सरकारी व्यक्तिहरू, सुरक्षासँग सम्बन्धित सरकारी पदाधिकारीहरू। यसको सही अप्सन हुन्छ अप्सन यो सैनिक ऐन 2063 को दफा 3 मा यो सम्बन्धी व्यवस्था गरिएको छ। मैले सैनिक ऐन र नियमावली सम्बन्धी भिडियो बनाइसकेको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ। यसको अप्सन हुन्छ अप्सन डी सुरक्षासँग सम्बन्धित सरकारी पदाधिकारीहरू, यसको सही अप्सन हुन्छ है त। 18 नम्बरको कस्तो व्यक्ति नेपाली सेनामा नियुक्ति हुन योग्य मानिँदैन? 18 वर्ष उमेर पुरा भएको, तोकिएको उमेर र योग्यता पुरा भएको नेपाली नागरिक, मानवाधिकार हननमा कसुरदार ठहरिएको व्यक्ति, स्वास्थ्य परीक्षणमा योग्य ठहरिएको व्यक्ति। सही अप्सन अप्सन सी मानवाधिकार हननमा कसुरदार ठहरिएको व्यक्ति। 19 नम्बरमा नेपाली सेनाको जमदार पदमा कार्यरत सैनिक व्यक्तिले कति उमेर पुरा भएपछि सेवाबाट अवकाश पाउँछ? 46, 47, 48, 49। सही अप्सन अप्सन सी 48 वर्ष। सैनिक सेवा नियमावली 2069 अनुसार नेपाली सेनाको सेनानी पदमा कार्यरत व्यक्तिको अध्ययन विधा कसले स्वीकृत गर्दछ? अध्ययन विधाको कुरा छ है। प्रत्येक नेपाली सेनाको प्रत्येक पदको अध्ययन विधा नेपाल सरकारले स्वीकृत गर्दछ, अप्सन डी। अब इङ्ग्लिसको पार्ट आयो। The famous book Priya Sufi was written dot dot Subin Bhattarai हो, यहाँ सुबी भएछ, Subin Bhattarai from about by at was written by Subin Bhattarai. 22 नम्बरमा he wants to become dot dot doctor, a an no article the. He wants to become a doctor, option A. 23 नम्बरमा he is dot dot artist, A N the no article, he is an artist, option B. Let us go dot dot a walk, the on for by. Let us go for a walk, option C यसको एन्सर हुन्छ है त। I got up early in dot dot morning, at the of no article. I got up early in the morning, option B यसको एन्सर हुन्छ है त। In the morning, I got up early in the morning. 26 नम्बरमा dogs always dot dot at stranger, bark, barks, bark, will bark. Dogs always bark at stranger. What is the singular form of cattle? A cow, cow, cows, the cow. What is the singular form of cattle? The singular form of cattle is a COW, cow, option B. You dot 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 a successful person, R B M is. You dot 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 a successful person, you Are a successful person, option A answer है त। I dot some new clothes this week. Get, got, will get, had got. I got some clothes. I got some new clothes this week. I paid the bill already is an example of simple present, simple future, simple past, none of the above. Paid भनेको छ है, सेकेन्ड फर्म छ भर्बको, is the example of simple past tense, option C. रामले 5 दर्जन केरा रु 300 मा किनेर ल्यायो भने 6वटा केराको मूल्य कति हुन्छ? 5 दर्जन केरा 12 पञ्चे 60, 300 अपन 60 5, 6 पञ्चे 30। यसको सही अप्सन हुन्छ अप्सन ए 30 है त। 31 नम्बरको एन्सर अप्सन ए 30। 32 नम्बरमा 300लाई 25ले भाग गर्दा कति हुन्छ? 25.250, 25 दुना 50 भनेपछि 12। 32को सही एन्सर हुन्छ अप्सन बी 12 है त। 50को 20% कति हुन्छ? 50 इन्टु 20 अपन 100, 0ले 0लाई काट्छ, 5 दुना 10, 5 7 10 12 भनेपछि यसको अप्सन सी 10 एन्सर है त। दिएको समीकरणमा y को मान कति हुन्छ? 2y cube is equal to 16, y cube is equal to 16 upon 2, 8, y cube is equal to 2 को cube, y is equal to 2। यसको सही एन्सर हुन्छ अप्सन ए 2। 34 नम्बरको अप्सन ए 2 है त। 35 नम्बरमा प्रति केजी रु 25 का दरले किनेको 4 केजी आलु एकमुष्ट रु 120 मा बेच्दा कति नाफा वा नोक्सान हुन्छ? प्रति केजी रु 25 का दरले किनेको 4 केजी, 25 चौको 100, एकमुष्ट 120 मा बेच्दा 20 नाफा हुन्छ। प्रवीण दर सबैभन्दा मिल्ने साथी प्रवीणा हो। प्रवीणले बाट को लाई, प्रवीणको सबैभन्दा मिल्ने साथी प्रवीणा हो। यसको सही अप्सन हुन्छ अप्सन सी, प्रवीणको सबैभन्दा मिल्ने साथी प्रवीणा हो। कमिलाको ताती भने जस्तै माउरीको समूहलाई भनिन्छ बथान, हुल, लहर, गोला। यसको सही अप्सन हुन्छ अप्सन डी गोला। पोखराबाट हाइस छुट्यो यस वाक्यमा विभक्ति कुन हो? काठमाडौँ, बस, छुट्यो, बाट। यसको सही अप्सन हुन्छ अप्सन डी बाट विभक्ति है त। चन्द्रमा जस्तो मुख भएको सूर्यमुखी, धेरै राम्री, चन्द्रमुखी, चन्द्रमा। यसको सही अप्सन हुन्छ चन्द्रमुखी, अप्सन सी। दिएका मध्ये कुन चाहिँ एक वचन हो? कलम, मानिसहरू, रुखहरू, घरहरू। एक वचन के हुन्छ यसमा? अप्सन ए कलम, व्यक्तिवाचक नाम। गोरुले घाँस डडडट खाई, खाए, खानुभयो, खायो। गोरुले घाँस खायो, अप्सन डी। तलका मध्ये कुन चाहिँ विशेषण होइन? हरियो, हजारौं, लामो, जोसुकै। यसको सही अप्सन हुन्छ अप्सन डी जोसुकै। अन्यले चाहिँ विशेषता जनाउँछ है, कस्तो लामो, कति हजारौं, कस्तो हरियो। फेद शब्दको विपरीत शब्द कुन हो? जरा, टुप्पो, हाँगा, जमिन। फेदको के हुन्छ त? टुप्पो हुन्छ। त्यही भएर 43 नम्बरको क्वेसनको अप्सन हुन्छ अप्सन बी टुप्पो। यस्तै सजिला क्वेसनहरू सोध्छ तपाईहरुलाई है त। नाम कति प्रकारका हुन्छन्? 2, 3, 4, 5। नाम 5 प्रकारका हुन्छन्। भारतलाई मात्र छुने नेपालका जिल्लाहरू कतिवटा छन्? चीनलाई मात्र छुने जिल्लाहरू 13वटा, चीन र भारत दुवैलाई छुने जिल्लाहरू 2वटा, कुनैलाई नछुने जिल्ला 37वटा हो भने भारतलाई मात्रै छुने 25वटा, अप्सन ए। कर्णाली नदीको सहायक नदी दिएका मध्ये कुन होइन? सानोभेरी, हुम्ला कर्णाली, तिला, लिखु। कर्णाली नदीको सहायक नदी दिएका मध्ये लिखु होइन, लिखु चाहिँ सप्तकोशी नदीको सहायक नदी हो। नेपालको विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज कतिवटा रहेका छन्? 4वटा, 3वटा, 2वटा, 5वटा। सगरमाथा र चितवन राष्ट्रिय निकुञ्ज 2वटा विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। तपाईहरुलाई राष्ट्रिय निकुञ्ज सम्बन्धी जानकारी प्राप्त गर्नु छ भने लोकसेवा सोलुसनमा गरेर हेर्न सक्नुहुन्छ। मैले सूत्रसहित राखिदिएको छु, कुन जिल्लामा कुन राष्ट्रिय निकुञ्ज फैलिएको छ, कति वर्ग किलोमिटर क्षेत्रफल छ, कहिले स्थापना भयो। नेपालको पहिलो राजमार्ग कुन हो? महेन्द्र राजमार्ग, त्रिभुवन राजपथ, सिद्धार्थ राजमार्ग, अरनिको राजमार्ग। यसको सही अप्सन हुन्छ त्रिभुवन राजपथ, भारत सरकारको सहयोगमा स्थापना भएको। 49 नम्बरमा डडर राष्ट्रिय निकुञ्ज तराई प्रदेशको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। चितवन, बर्दिया, रारा, बाँके। यसको सही अप्सन हुन्छ अप्सन बी बर्दिया राष्ट्रिय निकुञ्ज 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ।
नेपालको प्रमाणिक समय डट डट हिमाल भएर जाने 86 डिग्री 15 मिनट देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ। सगरमाथा, कञ्चनजङ्घा, गौरीशङ्कर, जुगल। यसको सही अप्सन हुन्छ अप्सन सी गौरीशङ्कर हिमाल। 86 डिग्री 15 मिनट भएर जाने गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको प्रामाणिक समय निर्धारण गरिएको हो। निकुञ्ज सम्बन्धी तपाईँहरूलाई जानकारी लिनु छ भने मैले सूत्रसहित भिडियो बनाएर लोकसेवा सोल्युसन युट्युब च्यानलमा पोस्ट गरेको छु। त्यसमा गएर सजिलोसँग तपाईँले त्यसको जानकारी लिन सक्नुहुन्छ। यहाँ विषयगतमा चाहिँ सब्जेक्ट इङ्ग्लिसमा चाहिँ translate the following sentence into Nepali भनेर इङ्ग्लिसमा दिएकोलाई नेपालीमा ट्रान्सलेट गर्न भन्छ। Translate the following sentence into English example हेर्न सक्नुहुन्छ। उनीहरू स्कुल गए, म क्रिकेट खेल्दैछु। म्याच the following words. अनि गणितमा चाहिँ दिएका अक्षरलाई अङ्कमा लेख्नुहोस्, 35,545, तलका अङ्कलाई अक्षरमा लेख्नुहोस्, घटाउनुहोस्, जोड गुणन गर्नुहोस् भनेर तपाईँहरूलाई सोध्छ है त। 600को 25% कति हुन्छ भनेर पनि सोध्न सक्छ। भाग गर्नुहोस्। यसरी तपाईँहरूलाई विषयगततर्फ यसरी क्वेसनहरू सोध्ने गर्छ। नेपालीतर्फ तपाईँहरूलाई एउटा चिठी लेख्न भन्छ, त्यसपछि एउटा परीक्षा एउटा प्याराग्राफ दिएर त्यसमा एन्सरहरू सोध्छ। राष्ट्रप्रेम भनेको के हो भने यस्तै गरेर क्वेसन सोध्छ भने एउटा चाहिँ तपाईँहरूलाई निबन्ध लेख्न भन्छ भने अर्को विभिन्न काल टेन्सलाई एउटा टेन्समा रहेकोलाई अर्को टेन्समा परिवर्तन गर्न भनेर सोध्छ। नेपाली सेना भएर देशको सेवा गर्ने र सरकारी जागिर खाने तपाईँको इच्छालाई केही भए पनि सहजता, मेरो तर्फबाट सहजता होस् भनेर मैले लोकसेवा युट्युब च्यानलमा नेपाली सेना सैन्य सम्बन्धी सामग्रीहरू प्रस्तुत गरिरहेको छु। लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। तपाईँहरूलाई सफलताको शुभकामना। धन्यवाद।